गर्दैछु साथीहरू होइन। त्यही भन्न चाहन्छु तपाईँहरूलाई, एकदम खुसीको कुरा।
हेलो, ओसोमा आउनुपर्छ, धेरै रमाइलो छ यहाँ।
Hello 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 hello. कहाँबाट आउनुभएको तपाईँ?
म धेरै टाढोबाट आएको, दिल्लीबाट आएको।
कताबाट भन्नु त? वा, कस्तो लाग्यो त यो पार्क?
एकदम राम्रो।
राम्रो। तल खाजा खानुभयो?
खायो नि, एकदम राम्रो हुन्छ रहेछ तपाईँ।
ल धन्यवाद। ल माया गर्नुपर्छ ल, फेरि अर्कोचोटि पनि आउनु होला भन्न चाहन्छु ल।
ल, कसरी भेट्नु त तपाईँलाई? फेरि कसरी भेट्नु त?
भेट्नुपर्छ यहीँ पार्कमै, म पनि आएर नै राख्छु होइन, भेट्नुपर्छ ल।
ल ल,
बाइक चलाएको मेरो सायद त्यो मान्छेको बुलेट चाहिँ होइन जस्तो लाग्दैछ साथीहरू होइन। आफ्नो आफ्नो बुलेट हो भने त माया गरेर चलाइहाल्छ नि होइन। त्यो अर्काकै बुलेट मागेको थियो होला, ए एकछिनमा जति आवाजले जत्रो निकाल्दा पनि भइहाल्यो नि, आफ्नो इन्जिन होइन केही असर पर्दैन भन्ने हिसाबले चाहिँ गर्छ जस्तो लाग्छ होइन। यस्तो मजाले यस्तो उसको बाइक चाहिँ काहीँ नभएको बाइक के हुन्छ नि, अब त्यस्तो दादागिरी अराजक टाइपले त चलाउनु भएन नि त, अरूको असर गर्नु भएन। उसको जस्तो बाइक कसैको छैन टाइपले अब यस्तो साह्रो हेर्नु सक्नुहुन्छ। तपाईँलाई म देखाउने छु साथीहरू होइन। यसरी गर्नेलाई पनि यहाँ चाहिँ बन्दको व्यवस्था गरिँदैछ साथीहरू होइन। यहाँ हेर्न सक्नुहुन्छ हो यसरी चाहिँ यो चाहिँ ल हुन्छ नि, अब अलिकति मुटु कमजोरी हुनेहरूको लागि एकदमै असरको कुरा भयो होइन। ऊ पो अहिले यङ छ, स्वास्थ्य छ होइन, जे पनि गरेर हिँड्न सकिन्छ। त जब उसलाई पर्छ नि अनि मात्रै थाहा हुन्छ कि यो बाइकको बारेमा चाहिँ यति साह्रो काहीँ नभएको बुलेट उसकै मात्रै छ जतिकै, उसको बुलेट मात्रै कराउँछ जतिकै के होइन, अरूलाई असर गर्ने खालको त एक्स्ट्रा साउन्ड लाएर त मान्छेलाई असर त गर्नु भएन नि त उसको। ठ्याक्क पहिला चाहिँ धुलै धुलो होइन, यहाँदेखि अब बाइक लगेर जाँदा पनि डङडङ धुलो उड्ने खालको थियो, तर उहाँहरूले चाहिँ यहाँनिर चाहिँ एकदम सहज तरिकाले बनाइदिनु भएको छ होइन। यहाँ तपाईँहरूले यहाँ चाहिँ पिचको व्यवस्था हुँदैछ साथी।
तिनजना सुने मैले, एउटा काठमाडौँभित्रै,
को को
हजुर।
बालेन शाह,
अनि अर्को उता पश्चिम हो कि, हो, तिनजनाको न्युजमै दिएको छ।
पश्चिम गोपी हमाल अनि हर्क साम्पाङ न्युजमै दिएको छ।
न्युजमै दिएको छ तिनजना।
हेलो एभ्रिवान, नमस्ते, सेवाहरू फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा है त साथीहरू। म चाहिँ आज कहाँ छु भन्ने कुरा नि तपाईँले थाहा पाइसक्नुभयो होला कतिले होइन। कतिलाई यदि थाहा छैन भने चाहिँ म चाहिँ श्रम संस्कृति पार्कमा आएको छु साथीहरू होइन। यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ चाहिँ म चाहिँ एकदम आएको थिइनँ होइन। यहाँ चाहिँ पिच हुँदैछ होइन। यहाँ तल जानको लागि चाहिँ एकदम कठिनै थियो भनौँ न योभन्दा अलिकति अगाडिको दिनहरूमा। यहाँ चाहिँ अहिले चाहिँ अब चाहिँ यहाँ चाहिँ पिचको लागि उहाँहरूले चाहिँ प्रोसेस चालिराख्नु भएको छ, जालीहरू बुनेर पनि यहाँनिर बिछाइसक्नु भएको छ साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ यसरी। अब यहाँ माथिबाट चाहिँ पहिला चाहिँ अब माथि तल आउने जाने क्रम पनि एकदमै मुस्किल भएको थियो होइन साथीहरू। यहाँनिर जुन तपाईँले देख्न सक्नुहुन्छ, अब चाहिँ यो चाहिँ चाँडै छिट्टै नै चाहिँ यहाँ चाहिँ अब के भन्छ, यहाँ चाहिँ पिच हुँदैछ साथीहरू होइन। अनि त्यस पछाडि झनै उहाँहरू तलतिरपट्टि होटेलवालाहरूलाई एकदमै फाइदाको कुरा चाहिँ त्यो रहेको छ साथीहरू होइन। तल चाहिँ फाइदा अब आउन जानलाई पनि एकदम सहज भएपछि चाहिँ जो पनि मान्छे सहज जान सकिन्छ नि त, जानलाई आउनलाई। अब खाजा खाने ठाउँ चाहिँ तलतिर स्पेस रहेको छ, तपाईँहरूलाई थाहा पनि छ होला साथीहरू। आउनु भएको छ भने थाहा छ, आउनु भएको छैन भने चाहिँ तपाईँलाई इन्फर्म गर्नेछु साथीहरू होइन। यहाँ चाहिँ ठ्याक्क ओह्रालोमा ठ्याक्क पहिला चाहिँ धुलै धुलो होइन, यहाँदेखि अब बाइक लगेर जाँदा पनि डङडङ धुलो उड्ने खालको थियो, तर उहाँहरूले चाहिँ यहाँनिर चाहिँ एकदम सहज तरिकाले बनाइदिनु भएको छ होइन। यहाँ तपाईँहरूले यहाँ चाहिँ पिचको व्यवस्था हुँदैछ साथीहरू होइन, देख्नुहुनेछ होइन। उहाँहरू चाहिँ प्राय गरी मेयर हर्क साम्पाङको नै प्रस्तुति रहेको थियो होइन। अस्ति मैले चाहिँ भिडियोमा देखेको थिएँ होइन। म चाहिँ आएको चाहिँ थिइनँ साथीहरू होइन, आज मात्रै फर्स्ट टाइम हो होइन। निकै दिनपछि म चाहिँ श्रम संस्कृति पार्कमा उपस्थित भइसकेको छु होइन। देख्न सक्नुहुनेछ। फाइनल्ली खुसीको कुरा, हामीले खुसी गर्नु मान्नुपर्छ, आफूले गर्व गर्ने ठाउँ पनि यही रहेको छ साथीहरू होइन। श्रम संस्कृति पार्कमा चाहिँ विकासका निकै निकै विकास भइसक्यो भनौँ न होइन, तपाईँहरूले देखिसक्नुभयो। अनि भोलि चाहिँ फेरि हाम्रो उता काउन्टरको उद्घाटन पनि रहेको छ। भोलि बिहान चाहिँ तपाईँहरूलाई म चाहिँ मजाले नै काउन्टरको उद्घाटन होइन, त्यहाँनिर चाहिँ के के भयो, कस्तो कस्तो भयो, गेटहरू कस्तो कस्तो तरिकाले बन्दैछ भन्ने कुरा म चाहिँ रक गार्डनको भोलि बिहान हाम्रो 7-8 बजीको उद्घाटन रहेको छ, प्रोग्राम रहेको छ। त्यस पनि त्यहाँ त्योबाट पनि म तपाईँलाई त्यहाँनिर चाहिँ के के भयो, कस्तो कस्तो भयो होइन, काउन्टर चाहिँ हाम्रो चाहिँ कस्तो कस्तो बनिँदैछ भन्ने कुरा तपाईँहरू समक्ष म ल्याउने नै छु साथीहरू होइन। अनि एकदम खुसीको कुरा चाहिँ यहाँ चाहिँ पार्क।
ए पार्क सरी, यहाँ चाहिँ पिच बनेको छैन। पिचमा चाहिँ एकदम खुसीको कुरा, आफूले गर्व गर्नुपर्छ, हामीलाई हिँड्नको लागि पनि सहज भएको छ साथीहरू होइन। यहाँ पिच भएपछि कुरै नगरौँ अरू त होइन। त्यही भनेर हामीले खाजा खान जाने ठाउँमा चाहिँ एकदम राम्रो, वा यस्तो राम्रो बनाइसक्नु भएको छ। अस्ति पहिला चाहिँ मैले चाहिँ भिडियो मात्रै हेरेको थिएँ, मेयर साहब पनि आउनुबाट जाली बुन्दै गर्नुभएको भिडियो देखेको थिएँ। म चाहिँ अलिकति बिजीको कारणले म चाहिँ आउनु पाएको थिइनँ साथीहरू। फाइनली आज आइपुगिसकेँ र तपाईँहरू समक्ष भिडियो पनि ल्याइसकेँ साथीहरू। माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सपोर्ट गरेर साथ दिनु पनि अनुरोध छ हजुरहरूलाई। मेरो आजको भिडियो चाहिँ कस्तो लाग्यो, के लाग्यो होइन, कमेन्ट पनि गरिदिनु हुन अनुरोध छ हजुरहरूलाई होइन। अब यहाँ चाहिँ के के हुँदैछ, कस्तो कस्तो हुँदैछ, मान्छे कतिको भिडभाड कतिको छ होइन, मान्छे चाहिँ कता कताबाट आउनु हुँदो रहेछ होइन। उहाँहरूलाई चाहिँ अब हुन्छ नि, अब यहाँनिर पार्कमा आउनु भएर कस्तो लाग्यो होइन, के कस्तो लाग्यो, अब ज्ञानहरू होइन, अब तपाईँलाई कस्तो लाग्छ भन्ने कुराहरू पनि म तपाईँहरू समक्ष यदि अलिकति यहीँ वरिपरिको छ भने चाहिँ म सोध्दिनँ होइन, म तपाईँहरूलाई आफै नै भनिहाल्छु। अलिकति टाढाको यो त अब यहाँभन्दा चाहिँ धरानबाट अलिक बाहिरको हुनुहुन्छ भने उहाँहरूसँग चाहिँ इन्फर्म पनि लिने जमर्को गर्दैछु साथीहरू होइन। त्यही भन्न चाहन्छु तपाईँहरूलाई, एकदम खुसीको कुरा।
हेलो, ओसोमा आउनुपर्छ, धेरै रमाइलो छ यहाँ।
हेलो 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 हेलो, कहाँबाट आउनुभएको तपाईँ?
म धेरै टाढोबाट आएको, दिल्लीबाट आएको।
कताबाट भन्नु त? वा, कस्तो लाग्यो त यो पार्क?
एकदम राम्रो।
राम्रो। तल खाजा खानुभयो?
खायो नि, एकदम राम्रो हुन्छ रहेछ तपाईँ।
ल धन्यवाद। ल माया गर्नुपर्छ ल, फेरि अर्कोचोटि पनि आउनु होला भन्न चाहन्छु ल।
ल कसरी भेट्नु त तपाईँलाई? फेरि कसरी भेट्नु त?
भेट्नुपर्छ यहीँ पार्कमै, म आएर नै राख्छु होइन, भेट्नुपर्छ ल।
ल ल।
दिल्लीबाट आउनुभएको रहेछ होइन। यसरी भेटघाट कता कताबाट चाहिँ यहाँ चाहिँ जुटाइराखेको हुन्छ। तर कति मान्छेले चाहिँ विरोध गर्नको लागि चाहिँ होइन, यो यस्तो खोलामा के बनाएको, यस्तो ठाउँमा के बनाएको, दुनियाँ मान्छेको होइन। हामी तपाईँहरू अब अगाडि बढेको के को लागि भनेपछि जनताको खुसीको लागि, जनताको दुःख तपाईँहरूलाई चाहिँ हुन्छ नि पोख्नको लागि, तपाईँहरूले चाहिँ जनताको चाहिँ अब आवाज उठाउनको लागि, आवाज सुनिदिनको लागि हो नि त तपाईँहरूलाई होइन। भोट त्यत्रो महत्त्वपूर्ण, त्यत्रो पावर भोट दिएको तपाईँहरूलाई त्यसरी हो होइन। तपाईँहरू चाहिँ तर अब जनताको चाहिँ कुरै नसुन्ने, जनतासँग चाहिँ होइन हुन्छ नि आदान प्रदान नै नगर्ने भएपछि त अलिकति गाह्रो पनि पर्छ होइन। तपाईँहरूले अब जनताको त हेलो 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 जनताको आवाज तपाईँहरू समक्ष हुँदैन साथीहरू। त्यही भनेर चाहिँ मान्छे साधारण व्यक्ति उच्च विचारको चाहिँ हुनुपर्छ साथीहरू भन्न चाहन्छु तपाईँलाई होइन। हेर्नुहोस्, अनि त्यत्रो दिल्ली त्यत्रो टाढा टाढाबाट पनि उहाँहरू आउनु भएर यहाँनिर यति राम्रो रुचाइराख्नु भएको छ, त्यो नै ठुलो कुरो हो क्या हाम्रो लागि। अब यस्तरी बाइक हुर्काएर यस्तो धेरै उयो हुन्छ नि, अब त्यो उसको जस्तो बाइक कसैको छैन टाइपले अब यस्तो साह्रो हेर्नु सक्नुहुन्छ। तपाईँलाई म देखाउने छु साथीहरू होइन। यसरी गर्नेलाई पनि यहाँ चाहिँ बन्दको व्यवस्था गरिँदैछ साथीहरू होइन। यहाँ हेर्न सक्नुहुन्छ हो यसरी चाहिँ यो चाहिँ ल हुन्छ नि, अब अलिकति मुटु कमजोरी हुनेहरूको लागि एकदमै असरको कुरा भयो होइन। ऊ पो अहिले यङ छ, स्वास्थ्य छ होइन, जे पनि गरेर हिँड्न सकिन्छ। त जब उसलाई पर्छ नि अनि मात्रै थाहा हुन्छ क्या यो बाइकको बारेमा चाहिँ यति साह्रो काहीँ नभएको बुलेट उसकै मात्रै छ जतिकै, उसको बुलेट मात्रै कराउँछ जतिकै के होइन, अरूलाई असर गर्ने खालको त एक्स्ट्रा साउन्ड लाएर त मान्छेलाई असर त गर्नु भएन नि त। उसको लु बुलेटको साउन्ड आउँछ ठिक छ होइन, तर पनि उनीहरूले चाहिँ त्यो के भन्छ अलिक मजाले थाहा छैन क्या मलाई चाहिँ, त्यो एक्स्ट्रा साउन्ड लाएर उनीहरू चाहिँ एकदमै झन् हुन्छ नि कत्रो बजाएर क्या। अब मैले नै सुरुमा बाइक चलाएको, मेरो सायद त्यो मान्छेको बुलेट चाहिँ होइन जस्तो लाग्दैछ साथीहरू होइन। आफ्नो आफ्नो बुलेट हो भने त माया गरेर चलाइहाल्छ नि होइन। त्यो अर्काकै बुलेट मागेको थियो होला, ए एकछिनमा जति आवाजले जत्रो निकाल्दा पनि भइहाल्यो नि, आफ्नो इन्जिन होइन केही असर पर्दैन भन्ने हिसाबले चाहिँ गर्छ जस्तो लाग्छ होइन। यस्तो मजाले यस्तो उसको बाइक चाहिँ काहीँ नभएको बाइक क्या हुन्छ नि, अब त्यस्तो दादागिरी अराजक टाइपले त चलाउनु भएन नि त, अरूको असर गर्नु भएन होइन। अरूलाई पनि असर पर्ने खालको चाहिँ यहाँ बाइक चलाएर हिँड्दैछ, यस्तो रिस उठ्छ कि यस्तो बाइकसँग। उहाँले चाहिँ अब यसको बाइकको पनि अब अलिकति गर्दै हुनुहुन्छ मेयर हर्क साम्पाङले चाहिँ होइन। अब हामीले चाहिँ अब विकास भनेको ठुल्ठुलो विकास गरेर रोड बाटो घाटो स्कुल मात्र होइन विकास हुनका लागि होइन, सानो कुरा पनि अब क्रमशः स्टेप स्टेप बाई स्टेप होइन चढ्दै जानुपर्छ। हामीले सिँढी खुड्किला चाहिँ यसरी चढ्नुपर्छ भन्ने पनि सन्देश दिनुपर्छ अरूलाई है त। अब यस्तो बाइक चलाएर कुदाएपछि अनि गाह्रो भएन त, अनि सबैलाई असर पर्छ होइन। त्यही भनेर भन्न चाहन्छु। यहाँ हेर्दै गर्नु साथीहरू। अब म चाहिँ यहाँबाट टक्क अब कहाँ जान्छु, अझै उकालोतर्फ जान्छौँ। हेरौँ यहाँ चाहिँ श्रम संस्कृति पार्कमा चाहिँ कस्तो कस्तो बन्दैछ, कति फरक छ, कति परिवर्तन भयो। एकदम ढिलो पछि आएको क्या म चाहिँ, धेरै ग्याप पनि भयो साथीहरू होइन। हेर्दै गर्नु होला साथीहरू। अब अहिले चाहिँ म चाहिँ तलतिर स्पेसबाट होइन, तलतिर स्पेसबाट म चाहिँ मासतिर अर्को स्टेप आरा धरानतर्फ जाँदैछौँ साथीहरू होइन। त्यहाँ चाहिँ हेरौँ अब के के हुँदैछ, कसो हुँदैछ होइन। ए यस्तो गाह्रो छ है, यति धेरै धेरै टाढाबाट मान्छेहरू चाहिँ आउन चाहिँ सफल भइरहेको छ साथीहरू होइन। तपाईँलाई यो पनि भन्न चाहन्छु होइन, एकदम धेरै दिनपछि म चाहिँ उपस्थित भएको आरा धरान है साथीहरू है। म चाहिँ अहिले चाहिँ आरा धरानतर्फ जाँदैछु साथीहरू होइन। एकदमै उकालोमा अलिकति मोटी पनि छु नि त, सास बढिहाल्छ क्या मेरो चाहिँ नि, अहिले पनि पुरै सास बढिराखेको छ क्या। म चाहिँ एकजना दाइ उहाँसँगै म चाहिँ आएको, दाइ चाहिँ अलिक अगाडि जानुभयो होइन, म चाहिँ अलिक पछाडि नै छु साथीहरू होइन। तपाईँहरूले देखाउने छु म कहाँ जान्छु। अनि ठ्याक्कै यो अगाडि रहेको छ, यहाँ उकालो जाँदा ठ्याक्कै यहाँ चाहिँ आरा धरान रहेको छ होइन। आरा धरानको छेउछेउमा चाहिँ यस्तो फुलहरू पनि फुलाउन सफल भइरहेको छ साथीहरू होइन। त्यस पछाडि के देखाउँछु थाहा छ, ढुङ्गे धारा। तपाईँलाई ढुङ्गे धारा पनि देखाइदिन्छु ल। यहाँ पहिला उद्घाटन पनि भएको थियो, हामी सबैजना आएको थियौँ होइन।
म पनि आएको थिएँ।
यता हुनुहुन्छ हाम्रो राज दाजु, उहाँ चाहिँ उहाँको पनि युट्युब छ होइन, उहाँको पनि युट्युब छ।
अलिक नजिक आउनुपर्छ क्या,
यहाँ हेर्नु ए तपाईँले फेरि मेरो साथीहरू सबैले मन पराएर हैरान पर्छन् यहाँ ढुङ्गे धारा।
अलिक यता आउन।
तर मेरो चाहिँ धेरै ल उहाँको तपाईँको च्यानल चाहिँ के अरे दाजु?
म चाहिँ
साह्रो अग्लो हुन्छ।
कस्तो जे होस् ह्यान्डसम देखिने रहेछ। मेरो चाहिँ our Dharan online media, सायद
वा सपोर्ट गरिदिनु होला तपाईँहरू पनि,
चिन्नु त हुन्न होला, तर के गर्नु
सपोर्ट त गर्नु मिल्यो नि त, सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला। उहाँले पनि एकदम राम्रो राम्रो लिएर आउनुहुन्छ।
होइन। यहाँ फिल्टर पनि युज हुन्छ कि क्या हो?
फिल्टर हुन्छ है यहाँ चाहिँ, एकदम मेरो चाहिँ क्यामेरामा फिल्टर हुन्छ साथीहरू, त्यही भनेर एकदम राम्रो टल्केको टल्केको भनेर प्रायः गरेँ। दाइ आरा धरानतर्फ जाँदैछु साथीहरू होइन। यहाँनिर टिकट काउन्टर चाहिँ यही हो, आरा धरानको टिकट काउन्टर। त्यहाँ चाहिँ तपाईँहरूलाई लाग्न सक्छ 15 रुपियाँ, 15 रुपियाँ कि 10 रुपियाँ होला हौ टिकटमा, मलाई त्यति मजाले थाहा छैन। अब हामी चाहिँ प्रायः गरी भिडियो बनाउन आइराख्नुपर्छ र त्यति साह्रो मलाई चाहिँ थाहा छैन साथीहरू होइन। अब म चाहिँ अब यस पछाडि यहाँको बिचमा चाहिँ गोर्खा चौतारी बनिँदैछ होइन, त्यो पनि उहाँहरूले को चाहिँ कति कम्प्लिट भएछ, अब कति बाँकी छ भन्ने कुरा तपाईँहरूलाई देखाउनेछु साथीहरू। म चाहिँ जाँदैछु, एकदम धेरै धेरै महिना पछि नै म यहाँनिर आएको, 1 महिना भइसक्यो कि 2 महिना भइसक्यो, निकै महिना भएपछि चाहिँ म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु साथीहरू। अब हेर्छु, म देखाउने छु तपाईँहरूलाई के कस्तो हुँदैछ है साथीहरू।
हजुर हजुर, कहाँ हुनुहुन्छ त तपाईँको बुहारीहरू, छोरा उतै?
उतै छ, इन्डियामै छ।
एकचोटि फेरि ल्याउने विचार गर्नुभयो।
हजुर,
हर्क साम्पाङलाई तपाईँले नजिकमा त देख्नु भएको छैन होला, फोटोमा त हेर्नुभयो होला।
देखेको छुइनँ हजुर। फोटोमा हेरेँ,
हर्क साम्पाङको चाहिँ तपाईँलाई खास बोली कस्तो लाग्छ?
एकदम राम्रो लाग्यो। त्यो गानामा देखायो सुनायो, त्यो एकदम मजा लाग्यो, राम्रो लाग्यो मलाई
हर्क साम्पाङले के गरिराखेको छ जस्तो लाग्छ बुवा तपाईँलाई?
एकदम राम्रो। अब हाम्रो नेपालमा चाहिँ उसले राम्रो गर्यो, एकदम राम्रो गरिरहेछ, नाम कमाएको छ, न्युजमा पनि दिइरहेछ उसलाई, सबै राम्रो गरिरहेछ उसले। त्यो चाहिँ भगवान्ले उसलाई दिएकै हो सहायता, भगवान्ले अझै उसलाई राम्रो ठुलो होस् भनेर सहायता दियोस्।
भनेपछि
एकदम मलाई त खुसी लाग्यो, मन पऱ्यो, एकदम राम्रो भयो।
तर हजुरले यसरी भन्दै गर्दाखेरि उहाँले त भन्नुहुन्छ कहिलेकाहीँ म राम्रो काम गर्दैछु, गर्न खोजिराखेको छु, तर मेरो खुट्टा तानिदिन्छन् भन्छन्,
अनि तान्नु सक्दैन हातबाट उसले, यस्तो काम गरिरहेछ उसले, देखाइरहेछ, हातबाट तान्नु सक्दैन।
अथवा तान्न सक्दैन। भनेपछि हर्क साम्पाङले राम्रो काम गरिराखेको छ, उहाँलाई हामीले सहयोग गर्नुपर्छ।
हजुर, पक्का हो त्यो। हामीहरूले सहायता गर्नुपर्छ, उसलाई राम्रो गर्नुपर्छ। उसले राम्रो गरिरहेछ, अरूले कहाँ गरेको छ त्यस्तो।
हर्क साम्पाङलाई भेटेर तपाईँले केही भन्न मन लागेको छ कि छैन?
भेट्यो भने त ढोकेर एकदम गर्छु नि, म बात गर्छु नि,
बात के के गर्नु मन छ भनिदिनु, यही भिडियोदेखि पनि उहाँले सुन्नुहुन्छ होला सायद।
हुन्छ एकदम। हर्कसिंह बाबुले एकदम, बाबु भनौँ न अब होइन,
हो हो हो, भर्खरको यङ हुनुहुन्छ।
हजुर हजुर,
उसले राम्रो गरोस्, राम्रो होस्, भगवान्ले राम्रो गरिदियोस् उसलाई, भगवान्ले आशीर्वाद दियोस्, चिताएको सबै उसको पुगोस्, एकदम राम्रो गरोस्, राम्रो भइरहेछ, राम्रो अझै पनि राम्रो गरोस्, राम्रो होस्, उसको नाम कमाओस्, एकदम राम्रो होस्, भगवान्ले राम्रो दियोस्।
हजुर, यसो फोटोतिर हेर्दाखेरि उहाँ कतिको उमेरको होला, भर्खरको हो कि अथवा बुढै होला जस्तो लाग्यो?
भर्खरको जस्तो लाग्यो, 66, 7 यस्तै पुगेको होला।
छैन, 40 को हाराहारी,
त्यति।
अच्छा।
बुझ्नुभयो नि, भर्खरकै हुनुहुन्छ।
बुझेँ।
नेपालमा अरू नेताहरू यस्तो अरू कोही चर्चामा सुन्नु भएको छ कि छैन?
तिनजना सुने मैले, एउटा काठमाडौँभित्रै,
को को
हजुर।
बालेन शाह,
अनि अर्को उता पश्चिम हो के, हो, तिनजनाको न्युजमै दिएको छ।
पश्चिम गोपी हमाल अनि हर्क साम्पाङ न्युजमै दिएको छ।
न्युजमै दिएको छ तिनजना।
ए तिनजना चाहिँ
टप भएको छ टप।
अहिले नेपालमा। अनि ठुल्ठुलाहरू नेताहरू छन् त, अरूको चर्चा फेरि सुन्नु भएन रहेछ।
त्यो तिनीहरू त बेकार हो, त्यो उनीहरू त खाने मात्रै मेलो हो, एकदम बर्बाद गर्ने मात्रै हो त्यो। उनीहरू त एकदम काम गरेर देखाउने हो उनीहरू त। तिनजनाले चाहिँ देखाएर गरिराखेर काम देखाएर राम्रो गरेर एकदम नाम कमाउने
तिनजनाले चाहिँ गरिराखेको छ, अरू चाहिँ खालि खाने मात्र।
खाने मात्रै त हो। सब कहाँ कहाँ थुपारिरहेछ, बार लगाएर कहाँ कहाँ थुपारिरहेछ।
इन्डियामा नि त्यस्तो हुन्छ हुँदैन होला उता त।
इन्डियामा पनि एउटा दोडा छ, तर कतिवटा त मोदीले जेलमा हालेको छ।
एउटा त जेलमा हालेको छ, हाल्नुपर्छ नि त होइन?
हालेको छ। हो, यस्तो गर्नुपर्छ नि नेपालमा, खोइ हाल्दैन।
नेपालमा त खोइ हाल्दैनन् हौ हाम्रोतिर त।
उता त जेलमा हालिरहेछ दुईजना।
नेपालमा त जो जेलमा हाल्ने मान्छे नै तपाईँले यसो यसो खान्छ भन्छन्, भन्नुहुन्छ तपाईँले होइन? अनि कसले हाल्ने त उसलाई होइन?
त्यही त बर्बाद त यही त, यही के अरे फ्यामलान्डु पनि भएर फ्यामलान्डु पनि भए चाहिँ पुग्ने मैनी
हो, बुझ्नुभयो होला। यता लिम्बुनी हो, यता चाहिँ
बुझ्यो बुझ्यो।
पनि मारे पनि रे फ्याला एकदम नाङ खेकिम लरू लटिने
बुझ्यो। हो।
इन्डिया हो।
भाषादेखि भन्दै हुनुहुन्छ होइन? कहाँ कुन ठाउँदेखि भन्नुभयो?
हजुर।
जयगाउँ
जेगाउँ, इन्डियाको जेगन,
जेगा ए।
पश्चिम बङ्गाल।
पश्चिम बङ्गालको जेगामबाट आउनु,
त्यहाँदेखि आसाम, मेरो घरदेखि 60 किलोमिटर उता आसाम।
असम,
ए।
पश्चिम बङ्गालबाट आउनु भएको छ हाम्रो बुवा। दारी हेर्दाखेरि जुङ्गा जुङ्गा भनौँ, दारी हेरे जुङ्गा, सिरुपाते बागे बागे बारेको होइन?
हजुर हजुर।
तस्बिर पनि एकदमै खतरा छ क्या, अलिक आक्रामक छ होइन?
हजुर।
अनि जुङ्गा हेर्दा त झन् होइन बबाल छ होइन? उहाँसँग हामीले कुराकानी गऱ्यौँ।
तर 81 भए नानीहरू म।
एकछिन 81 वर्षको पुग्नु भएको छ उहाँ, चाम्चुने होइन।
हजुर ल। ए।
तपाईँको उमेरमा हामी त रुख पलाइराखेको हुन्छ होला साँच्चीकै।
के भन्छ?
45 वर्ष त गाडी चलाएँ मैले नानी।
ए हजुर हजुर।
काठमाडौँ पुगेँ 10 खेप।
10 खेप।
इन्डिया आधै घुमेँ, दार्जिलिङ पनि लगेँ ठुलो गाडी। दार्जिलिङ ठुलो गाडी जानु दिँदैन नि, ठुलो गाडी लिएर गएको 10 खेप।
ओहो, तपाईँले त्यति बेला तपाईँ बडो हिम्मती मान्छे हुनुहुँदो रहेछ।
यी लाइसेन्स मेरो यहाँ छ, म देखाउँछु।
हेर्नुहोस् त,
खुसी भएँ म त त्यो देख्दा त।
के हुनुभयो त्यस्तो गदगद हुनुभयो उहाँ।
आम्मामामामामा
अनि त्यहाँदेखि माथि माथि गयो। माथि जाँदाखेरि अब जङ्गलैभरि अब गानै गाना छ त होइन, को मान्छे छ भनेको छैन, मामा कोही पनि हुनुहुन्न। यो त यस्तै हो जङ्गलमा अब गाना बज्ने, अब हाम्रो
एकदम
उहाँले एक।
तपाईँले यहाँ आएर यति खुसी हुन्छ होला भन्ने
थिएन नि यहाँ। भन्जारले लु जाउँ, यस्तो छ यस्तो छ, हेर्नु जाउँ मामा भनेर आऊ।
ठिकै होला, यसो जाउँ न भन्ने भयो होला होइन?
एकदम लु जाउँ भनिस् भनेर हिँडेँ म पनि। अन्त एकदम हेर्दै आएँ, आम्मामा मलाई खुसी लाग्यो, मन पऱ्यो
हजुर हजुर।
त्यो भारी बोकिराखेको होइन, दिदी बहिनीहरू चाहिँ नि तपाईँको यसो सौदाहरू बोकिराखेको त्यहाँ तल देख्नुभयो होला होइन?
एकदम। त्यो भारी बोकेको देखेँ। अन्त पहिले हामीहरू पनि धरान आउँथ्यौँ नुन सम्झना आयो नि, अब ढाकर बोक्यो,
त्यो सम्झना पनि आयो होला त्यो होइन?
ए
हामीहरूले पनि बोक्यो ढाकर पहिले। यहाँ नुन लिन आउँथ्यौँ त हामीहरू पहिले।
हजुर, त्यो सम्झना यो ढाकार बोकेको तस्बिरहरू हेर्दा, मूर्तिहरू हेर्दाखेरि त्यति बेलाको सम्झना आयो,
पुरा एकदम सम्झना आयो, याद आयो।
याद आयो।
नङ्गे खुट्टा हिँड्थ्यौँ।
यो बाटो त हिँड्नुभयो होला नि तपाईँ होइन?
यो यतैबाट फुस्रेबाट उँभो।
फुस्रेबाट हिँड्नुभयो, यो बाटो चाहिँ हिँड्नुभयो कि हिँड्नु भएन
ए
यो बाटो त हिँड्नु उताबाट।
है?
ठुलो
भनेपछि अब अर्कोचोटि आउँदाखेरि छोरा
हजुर,
छोरा बुहारी।
बुहारीहरूलाई, नाता नातिनीहरूलाई घुमाउने एकचोटि रहर छ तपाईँको?
सब ल्याएर देखाउँछु, घुमाउँछु, एकदम देखाउँछु। आफ्नो शिरका आफ्नो गाउँको यस्तो यस्तो है नानी हो, यस्तो बुहारी छोरा बुहारी हो। बुहारी त च्याम्जङमा हो,
हो
ए हजुर।
पान्थरको। तर उतै सम्धीले उतै गएर आसाममै बिहा गरेको, बङ्गालमै बगानमा सम्धिनीहरू चाहिँ उतै काम गरेको। अब सम्धिनीको माइत पनि यतै हो, तर उनीहरू उतै जन्मेको, उतै बसेको, एक जुग दुई जुग भइसकेको।
हजुर।
सामाहरू बुहारीको माउली चाहिँ
हो, भनेपछि यो पार्क कसरी बन्यो होला भन्ने कुरा हजुरलाई थाहा छ कि छैन?
त्यो त अब थाहै थिएन, अन्त बल्ल यो मानिस ल्याएर देखेर यो पार्क यस्तो बनाएको रहेछ, यस्तो रहेछ।
जनताले बनाएको यो कुनै नगरको राजस्व हुन्छ नि, बजेटबाट बनेको होइन यो। श्रमदानदेखि नै हर्क साम्पाङ आएपछि नै यी सबै बोट बिरुवाहरू उहाँले नै रोप्नु भएको हो।
हरियाली।
यो जति पनि फलफुलका बोट बिरुवाहरू छन् उहाँ आएर नै रोपेको, श्रमदानबाटै बनेको यो पार्क हो।
हजुर, फलफुल यो सबै उसले त बनाएको, सबै उसले सबै गरेको।
यो एकै पैसा राज्यको लगानी छैन यहाँ।
नगरको छैन।
अनि श्रम संस्कृति पार्क भनेर भन्छ, श्रम गरेर बनाएको एउटा पार्क, श्रमको संस्कार गर्नुपर्छ भन्ने उहाँको बुझाइ छ क्या।
हजुर,
हामी त कम्प्युटरतिर मात्रै जान थाल्यौँ अरे नि त अहिले त,
हजुर हजुर,
होइन? पक्कै पनि।
पक्कै
अन्तमा के भन्न चाहनुहुन्छ बुवा?
एकदम राम्रो छ, एकदम खुसी भयो, राम्रो भयो एकदम। साम्पाङलाई चाहिँ एकदम राम्रो दियोस् भगवान्ले, अझै ठुलो होस् ऊ, एकदम भगवान्ले राम्रो दियोस् उसलाई, राम्रो होस्, अझै टाउके होस्, राम्रो होस्, उसले जति गरेको गर्नु थालेको सबै एकदम राम्रो होस्, एकदम राम्रो गरेर उ गरोस् है। मेरो बिन्ती मेरो यति नै छ है हजुरहरू।
त्यही भन्न चाहनुहुन्छ। हस्, अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अब अन्तमा जाँदा जाँदै हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ एकदम उहाँको कार्यकालमा एकदम सफल राम्रै होस् र फेरि फेरि पनि उहाँले नै यसरी गर्न पाउनुहुन्छ र हुने नै छ भन्ने र अझै पनि जनताको लागि जनताको मन जितेर चाहिँ अझै पनि राम्रै गर्दै जाओस् भन्ने म शुभकामना गर्न चाहन्छु।
राम्रो गरोस्, राम्रो गरोस्, भगवान्ले राम्रो उसलाई दियोस्, भगवान्ले राम्रो गरोस्।
यति नै।
हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम पनि भनिदिनु एकचोटि।
मेरो ज्ञानेन्द्र लिम्बू हो,
त्यहाँनिर धरान दसमा।
धरान दसैँ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
ल धन्यवाद तपाईँलाई। तपाईँहरूले देखिसक्नुभयो साथीहरू होइन, उहाँ चाहिँ हुनुहुन्थ्यो सिक्किमबाट एकदम टाढाबाट आउनुभएको पाहुना है त। अनि उहाँले चाहिँ उहाँको भानिजले चाहिँ, भान्जाले भनौँ न, उहाँको भान्जाले चाहिँ धरानमा चाहिँ यस्तो यस्तो बनिरहेको छ, यो चाहिँ धराने जनताको श्रमबाट बनिएको पार्क जुन यो अहिले रहेको छ होइन, उहाँलाई चाहिँ यहाँनिर चाहिँ यस्तो पार्क छ भनेर चाहिँ उहाँले चाहिँ इन्फर्म गर्नु भएर ल्याउनु भएछ मामाजीलाई होइन। अनि मामाजी चाहिँ जति आउनुहुन्छ जति माथि अब स्टेप स्टेप छ नि त, तल रक गार्डनमा अब सर्पहरू बाघहरू टाइपको छ भने अलिकति यताको चाहिँ एनएसएस भन्छ कि यो दिदीबहिनी स्वतन्त्र नागरिक समाजको जुन छ नि यहाँनिर एसडिएस गार्डनमा चाहिँ उहाँले चाहिँ आउनुभएको अरे, डोको बोकेको टाइपको होइन, थुन्चे भन्छ होइन। पहिलाको अब कतिले चाहिँ थुन्चे भनेको थाहा छ, कतिलाई थाहा पनि छैन क्या। हामीले ज्ञान भन्ने कुरा चाहिँ यसरी छर्नुपर्छ क्या। थुन्चे जुन चाहिँ त्यहाँनिर बुढी आमाले होइन आफ्नो पोसाक लगाएर, नेपाली पोसाक लगाएर आफ्नो राष्ट्रको होइन हाम्रो नेपालको पोसाक लगाउनु भएर चाहिँ उहाँहरूले चाहिँ थुन्चे बोकेर लट्ठी बोकेर जुन चाहिँ उहाँहरूले त्यहाँनिर मूर्ति हामीले देख्छौँ होइन साथीहरू। अनि उहाँहरूले चाहिँ के सन्देश दिन खोजिन्छ भने होइन, पहिला पहिलाको चाहिँ उहाँ पहिलाको संस्कारहरू, हाम्रो पोसाक पहिलाको होइन पुरानो पोसाक जुन हाम्रो राष्ट्र पोसाक छ होइन, त्यसलाई चाहिँ हामीले चाहिँ भुल्नु हुँदैन भन्ने सन्देश पनि रहेको छ होइन साथीहरू। अनि त्यहाँ तल जति आउनुभयो उति उहाँले चाहिँ भावुक बनाउनु भएछ क्या उहाँ बाबा चाहिँ जति उकालो आउनुहुन्छ उति भावुक हुनुहुन्छ, जति उकालो आउनुहुन्छ जति माथि माथि आरा धरान देख्दा त झन्डै उहाँको आँसु नै आयो अरे है साथीहरू होइन। अनि आरा धरान आउँदा त झन् साह्रो बाजे त के हुनुभयो भयो अरे क्या, त्यस्तो साह्रो भावुक बनाउने यो पार्क श्रम संस्कृति पार्क रहेको छ साथीहरू होइन। तपाईँहरू एकचोटि आउनु भएको छैन भने अवश्य पनि एकचोटि आउनु हुन पनि अनुरोध छ हजुरहरूलाई होइन। यो पार्क चाहिँ यति राम्रो भावुक तरिकाको होइन। अब उहाँहरूले चाहिँ पहिला पहिला उयो खाली खुट्टा अब हिँड्नु भएको थियो अरे होइन, जुन खाली खुट्टा हिँडेको यादहरू दिलाइरहेको रहेछ होइन। उहाँलाई एकदम राम्रो लाग्यो अरे क्या, जति हेर्नुभयो उति पहिलाको याद लाग्ने होइन। अब त्यस्तो त अब गर्छु बोक्छु अब भन्दा पनि देखिँदैन नि त, मात्र मूर्तिमा मात्रै सीमित रह्यो होइन। तर पनि त अनि पहिला पहिलाको अब गाउँघरमा अहिले नै गयो भने पनि कतिपय भेटिन्छ, कतिपय भेटिँदैन साथीहरू होइन। झन् सहर बजारमा त हेर्छु किन्छु भन्दा पनि भेटिन मुस्किल मुस्किल अवस्था भइसक्यो साथीहरू होइन। अनि उहाँहरूको जमानामा पहिला चाहिँ अरे थुन्चे बोकेर होइन खाली खुट्टा हिँडेर यो पारीको भित्ता भित्ता चढेर जानुहुन्थ्यो अरे गाउँमा होइन। जाँदाखेरि पहिलाको त्यस्तो थियो अरे होइन। अनि उहाँलाई आरा धरान देख्दा त झन् यो धरानमा त आरा काट्ने ठाउँ पहिला होइन, आरा धरान मेन राख्नुको मूल कारण पनि यही हो, नाम राख्नुको कारण होइन। अनि उहाँ चाहिँ जति आउनुभयो यति भावुक भन्नुभयो कि बन्नुभयो होइन। जुन अब उहाँले के सोचेर आउनुभएको थियो सोचेको भन्दा पनि बेग्लै तरिकाले उहाँले चाहिँ फिल गर्नुभयो क्या होइन। यो ठाउँमा जब आइपुग्नुभयो अनि उहाँको चाहिँ फिल त्यस्तो आयो साथीहरू होइन। तपाईँहरू आउनुभएको छैन भने अवश्य एकचोटि श्रम संस्कृति पार्क आइदिनु हुन पनि विनम्र अनुरोध छ है साथीहरू है।